60,000 भन्दा बढी भोलि हामी भिरकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफू समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भन्नु भएको छ। बिचरा आमा यो अचानो नबन्नुहोस्। भोलिको एमालेको प्रदर्शन भव्य हुनेछ र बिहानीको झलकले दिउँसो कस्तो हुन्छ भन्ने कुरा देखिन्छ भनेको जस्तो अहिलेको युथ भोलिन्टियर फोर्सको सूर्य उदयले भोलि भिरकुटी मण्डपमा एमाले कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको सङ्केत हो। म सबै युवाहरूलाई कमरेड राजन भट्टराई मार्फत निमन्त्रणा गर्न चाहन्छु। भोलि 11 बजे भिरकुटी मण्डपमा हामी कास्टिकको रूपमा प्रस्तुत हुने विभिन्न भ्याली र आसपासका जिल्लाहरूबाट आएका नेकपा एमालेका नेता कार्यकर्ता आज शहीद र घाइते परिवारले भोलि सुशीला आमा र ओम प्रकाशको राजीनामा माग्ने प्रक्रिया सुरु भइसकेको छ। भोलि उहाँहरूले भन्नुहुनेछ केपी ओलीप्रति नबुझेर विदेशी दलालहरूले उचालेर लुसिफरहरूले मेनिपुलेसन गरेर हामीलाई उचाले। वास्तवमा यो देशको राष्ट्रवादी पार्टी, विकास प्रेमी पार्टी नेकपा एमाले रहेछ, राष्ट्रवादी नेता केपी ओली हुनुहुँदो रहेछ। त्यही भएर एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर शहीद र घाइते परिवारले भन्दछन्। यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्धपतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्। मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किन हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमैलाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोच्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपी ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ। यो कमिटमेन्ट आज म तपाईँहरूको सामु दोहोऱ्याउन चाहन्छु। 60,000 भन्दा बढी भोलि हामी भिरकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफू समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भन्नु भएको छ। बिचरा आमा यो अचानो नबन्नुहोस्।
नेसनल भलन्टियर फोर्स घोषणाको यो र्याली कार्की ब्याङ्कवेट पुग्दैछ।
नेसनल भोलिन्टियर फोर्सको चाहिँ गठनको प्रक्रिया तीव्र गतिमा अगाडि बढ्छ। संसद पुनर्स्थापना गरेर सुशीला कार्कीले राजीनामा दिएर संवैधानिक सरकार बनाएर अगाडि बढ्नुहुन्छ भन्ने लाग्छ। दलहरूप्रति आक्रोश देखाएर, घृणा देखाएर, दुःख दिने हिसाबले, अब अवरोध गर्ने हिसाबले सरकार नजाओस्। यो शान्तिपूर्ण हिसाबले सडकमा निस्केकोमा सिंहदरबारमा छिर्ने स्थिति नबनाउनुहोस्। हस्, त्यही मात्र। अब घाइतेहरूलाई यो सरकारले केही गर्न सक्दैन। चाँडै नै सम्भवतः 10-12 दिनमै बन्ने नयाँ सरकारले घाइतेहरू र शहीद परिवारलाई न्याय दिन्छ।
यो र्याली माइतीघर हुँदै आउने भन्ने थियो।
10-15 दिन पछाडि पार्टी, जेनजी सहितको सर्वदलीय सर्वपक्षीय सरकार बन्छ। त्यसको नेतृत्व सहमतिमा हुन्छ। सकेसम्म दलहरूकै नेतृत्व हुन्छ। भएन भने पनि प्रतिनिधि सभा सदस्य बाहेक पनि संविधान संशोधन गरेर साझा व्यक्तित्व प्रधानमन्त्री बन्ने र जेनजीका माग पुरा गर्नको लागि संविधान संशोधन गर्ने मोडालिटी अभ्यासमा आउँछ।
विकास डेटामा परिवर्तन गरेर मात्र हुँदैन। काठमाडौँको मान्छे 90 वर्ष बाँच्दा मुगुको मान्छे पनि 90 वर्ष बाँच्न पाउनुपर्छ। भक्तपुरको 92% मान्छेले पढिरहँदा रौतहटको मान्छे पनि 49%ले पढेर हुँदैन, 92%ले नै पढ्न पाउनुपर्छ। हाम्रो वार्षिक आम्दानी $1400 हुँदाखेरि भोलिको एमालेको प्रदर्शन भव्य हुनेछ र बिहानीको झलकले दिउँसो कस्तो हुन्छ भन्ने कुरा देखिन्छ भनेको जस्तो अहिलेको युथ भोलिन्टियर फोर्सको सूर्य उदयले भोलि भिरकुटी मण्डपमा एमाले कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको सङ्केत हो। म सबै युवाहरूलाई कमरेड राजन भट्टराई मार्फत निमन्त्रणा गर्न चाहन्छु। भोलि 11 बजे भिरकुटी मण्डपमा हामी कास्टिङको रूपमा प्रस्तुत हुने विभिन्न भ्याली र आसपासका जिल्लाहरूबाट आएका नेकपा एमालेका नेता कार्यकर्ता 60,000 भन्दा बढी भोलि हामी भिरकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भन्नु भएको छ बिचरा आमै अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्ध पतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्। मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किन हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमैलाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोच्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपी ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ। यो कमिटमेन्ट आज म तपाईँहरूको सामु दोहोऱ्याउन चाहन्छु।
जहाँ जेनजीहरूको पनि प्रतित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ, उनीहरूको राहत नेकपा एमाले दिनेछ। हिजो यो फोर्स बनाएर माओवादी लडाकुहरूलाई हामीले यो अनुरोध गर्दा धेरै मान्छेहरूले हामीलाई खिसी टिप्पणी गरेका थिए। पछि केपी ओली प्रधानमन्त्री भए पछाडि पुष्टि गर्नुभयो, सम्पूर्ण जनसेनाहरू, सम्पूर्ण लडाकुहरू प्रचण्डले हामीलाई धोका दिए, गद्दारी गरे। हामी लडाकु जनसेना घाइते अपाङ्ग र शहीद परिवारलाई नेकपा एमाले सम्मान गर्यो। केपी ओली जिन्दाबाद, एमाले जिन्दाबाद भनेर धेरै माओवादीको साथीहरूले भन्नुपर्ने स्थिति आयो। आज शहीद र घाइते परिवारले भोलि सुशीला आमा र ओम प्रकाशको राजीनामा माग्ने प्रक्रिया सुरु भइसकेको छ। भोलि उहाँहरूले भन्नुहुनेछ केपी ओलीप्रति नबुझेर विदेशी दलालहरूले उचालेर, लुसिफरहरूले मेनिपुलेसन गरेर हामीलाई उचाले। वास्तवमा यो देशको राष्ट्रवादी पार्टी, विकास प्रेमी पार्टी नेकपा एमाले रहेछ, राष्ट्रवादी नेता केपी ओली हुनुहुँदो रहेछ। त्यही भएर एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर शहीद र घाइते परिवारले भन्दछन्। यो दिन आउनेछ।
हामीले यहाँ शपथ ग्रहण गराउने र यो शपथ ग्रहण गराइसकेपछि हामीले पार्टीका हजुर दित्ताल, दिपेश्वर साई, सागर भट्ट, विदुर शर्मा, बाबुराम ग्यावा, जयराम लामा, लव अधिकारी यादव, केशव रोका साथीहरूलाई म यो मञ्चभन्दा अगाडि यहाँ एकपटक उपस्थित भइदिनु हुनका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। साथीहरू अलिक।